भइरहेको यो शालीन समाज सेवामा सम्बद्ध भएको कार्यक्रमलाई सुसूचित समाज निर्माण गर्नका लागि समाचार सम्प्रेषण गर्न पार्नुभएका सम्पूर्ण समाचार प्रेमी र सन्देशमूलक कार्यक्रममा सहभागी रहनुभएका क्यामेराम्यान अनि रिपोर्टर, संवाददाता सम्पूर्णलाई हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्दै आजको यस सबल र समृद्ध नेपालको चाहना बोकेको कार्यक्रमलाई नागरिक समक्ष पुर्याउनका लागि यहाँको मिडिया हाउस, सञ्चारगृह र यहाँको कलम अवश्य पनि सशक्त माध्यम बन्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। परिवर्तनका निम्ति सहकार्य नेपाल, टिएफसी नेपाल भनेर हामीले सर्टकटमा सम्बोधन गर्ने गर्दछौँ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा संस्थामा 2034 को दफा 4 बमोजिम जुन दर्ता भएर 923 नम्बरको दर्तामा परोपकारी सामाजिक संस्था भएर अगाडि बढिरहेको संस्था हो। तारकेश्वर नगरपालिका वडा नम्बर 10 मा आफ्नो परिचयको भूमिका निर्वाह गरेर यस टिएफसी नेपालले नेपालका विभिन्न जिल्लाहरूमा भएका पीडित व्यक्तित्वहरूलाई सबल जीवन दिनका लागि भाइबहिनीहरू तथा युवा समूहहरूलाई यसले सुसूचित गर्ने कार्य गरी अगाडि बढिरहेको संस्था हो। यस संस्थालाई प्रहरी प्रधान कार्यालय लगायत प्रशासनले धेरै सपोर्ट गर्दै यस संस्थालाई हैँसेमा होस्टी गर्ने कार्यमा जिल्ला प्रशासन, जिल्लाधिकारी, सामाजिक सङ्घ संस्था, नारी समाज र मिडिया हाउसहरूले धेरै सपोर्ट गरिरहेको छ। टिएफसी नेपालले आफ्नो कार्यक्षेत्र काठमाडौँ जिल्लाको सहित देशैभरि राखेको छँदैछ। जिल्ला प्रशासन कार्यालय ललितपुर, नुवाकोट, काठमाडौँ उपत्यकाका साथका वरिपरिका जिल्ला तथा गाउँ, नगर, गल्ली समाजहरूमा स्वीकृति लिएर यस संस्थाले विभिन्न कार्यक्रम गर्दै आफूलाई परिचित बनाउँदै अघि बढिरहेको छ। त्यसैले यस टिएफसी नेपाललाई हार्दिक मङ्गलमय शुभकामना। यसरी नै नागरिक समाज, युवा समाज र नारी समाजलाई दुर्व्यसनबाट मुक्त गराई सबल र समृद्ध, शान्ति र खुसी युक्त समाज निर्माण गर्नमा यसले आफ्नो सहकार्य गर्दै जाओस्। हाम्रो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। सङ्घीय प्रदेश सरकार र स्थानीय निकायसँग समन्वय कार्य गरेर यस साइबर अपराध, लागु औषध, दुर्व्यसनी लगायतका बारेमा सचेतनामूलक कार्यक्रम गर्दै मुलुकलाई समृद्ध बनाउने कार्यमा युवाहरूलाई जागरुक गराउनका लागि यस संस्थाले आफूलाई अङ्गीकृत गर्दै अगाडि बढाइरहेको छ। नुवाकोटको शिवपुरीमा गत वर्ष मात्रै अपाङ्गता भएका व्यक्तित्वहरूको तथ्याङ्क सङ्कलन गरेर नेपालमै पहिलो पटक अपाङ्गता भएका व्यक्तिहरूको मोबाइल एप निर्माण गरेको छ भने यसै वर्ष पनि बढ्दो साइबर अपराधको जोखिममा युवाहरू धेरै रहेको हुनाले, युवा र बालबालिका धेरै भएको हुनाले यसलाई न्यूनीकरण गर्नका लागि तारकेश्वर नगरपालिका वडा नम्बर 10 सँग सहकार्य गरेर साइबर अपराध न्यूनीकरणमा सचेतनामूलक कार्यक्रम गर्दै यो संस्था अगाडि बढिरहेको छ। नेपाली समाजमा इन्टरनेटमा नेपालीको पहुँच जति बढ्दो छ त्यसले हाम्रा बालबालिका, नारी समाज र प्रविधिसँग अनभिज्ञ भएका नागरिक समाजलाई यसले झन उत्ताउलो बनाइरहेको छ। त्यसैले पनि गर्दा यो साइबर अपराधको न्यूनीकरणका लागि जुन एजेन्डा यो टिएफसी नेपालले लिएको छ, यो सामाजिक सेवामा आफूलाई हस्ती बनाएर लग्ने सामाजिक सङ्घ संस्थाहरूले यो एजेन्डा कमै लिने गर्दछन्। तर टिएफसी नेपालले यस एकदमै साइबर क्राइमसँग सम्बन्धित टपिक्समा आफूलाई भिजाउँदै अगाडि लगिरहेकोमा हामी गौरवान्वित छौँ र यस कार्यलाई अझै हस्टे होस्टेमा हैँसे गर्दै सबल र समृद्ध बनाउन प्रबल नेपालको लागि यस संस्थाले आफ्नो पाइला अगाडि बढाएकोमा हामी सबै नागरिक समाज, सञ्चारगृह र सम्पूर्ण युवा तथा नारी समाजको सहकार्य अवश्य पनि हुनेछ भन्ने हामीले अपेक्षा लिँदै अब म कार्यक्रमलाई अघि बढाउन चाहन्छु। आसन ग्रहणकै क्रमबाट जोरदार तालीले सम्पूर्ण हाम्रा उपस्थितहरूलाई स्वागत गरौँ। जोरदार ताली बजाई आफूलाई योग अभ्यासमा सशक्त बनाउने मानसिंह स्कुलका सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक कृतज्ञता र हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँको उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म कार्यक्रम सञ्चालिका कुसुम बज्राचार्य।
कार्यक्रमका विशिष्ट अतिथि नेपाल प्रहरीका अब्बल अधिकृत साइबर ब्युरोका डिएसपी जनार्दन घिमिरेज्यू, साइबर ब्युरोका इन्सपेक्टर साहब, वडाका वडा सदस्य तथा अनुगमन समितिका सदस्य बाबुराम पौडेल दाई, हरि सिटौला दाई, कार्यपालिका सदस्यज्यूहरू, मानसिंह विद्यालयका प्रधानाध्यापकज्यू, व्यवस्थापन समितिका सदस्यज्यूहरू, टोल सुधार समितिका अध्यक्षज्यूहरू, त्यसै गरी टोलवासीहरू र मानसिंह विद्यालयका सम्पूर्ण भाइ बहिनीहरूलाई म यो कार्यक्रममा न्यानो स्वागत गर्न चाहन्छु। हाम्रो यो परिवर्तनका निम्ति सहकार्य नेपालले गरेको केही छोटकरीमा कामहरू अघि उद्घोषकज्यूले भनिसक्नु भएको छ। हामीले यो कार्यक्रम वडा नम्बर 10 को सँगको सहकार्य र नगरपालिकासँगको सहकार्यमा हामीले गत वर्ष पनि कार्यक्रम आयोजना गरेका थियौँ। हामी यो कार्यक्रम किन पटक पटक गर्दै गइरहेका छौँ भन्दाखेरि यो साइबर अपराध एकदम हाम्रो समाजमा जटिल रूपमा समस्याको रूपमा देखा परेको छ। हामी धेरैले सामाजिक सञ्जाल प्रयोग गर्छौँ, तर कतिपय हाम्रा असावधानीका कारणले साइबर अपराधका घटनाहरू घटिरहेका छन्। कति जान अन्जानमा यस्ता घटनाहरू हुन्छन्। त्यस्ता घटनाहरू नहोस् भन्नको लागि र सचेतना पनि होस् र त्यस्ता घटनाहरू भयो भने के कस्ता कसरी हामीले कानुनी उपचार खोज्ने र कसरी न्याय खोज्ने भन्नको लागि तपाईँहरूलाई हामीले जनचेतना जगाउनको लागि यो कार्यक्रम आयोजना गरेका हौँ। विशेष गरी भाइ बहिनीहरूले आजको यो कार्यक्रममा सक्रिय सहभागिता जनाएर तपाईँहरू ध्यानपूर्वक गम्भीरतापूर्वक आजको यो विषयवस्तुलाई यहाँहरूले सुनेर केही कुराहरू सिकेर जानुहुनेछ भन्ने मैले विश्वास व्यक्त गरेको छु। प्रशिक्षकज्यूहरूले यहाँहरूलाई बिचबिचमा प्रश्नहरू पनि गर्नुहुनेछ, भाइ बहिनीहरूले त्यसलाई पनि ध्यान दिएर इमान्दारितापूर्वक सुनिदिनुहुन्छ भन्ने मैले आशा व्यक्त गरेको छु र म यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
कार्यक्रम चाहिँ हाम्रो अध्यक्षज्यूले पोहोर परार 2-3 वर्ष भयो जस्तो लाग्छ मलाई। पोहोर पनि हामी चाहिँ यहाँ यसै गरी उपस्थित भएका थियौँ। यहाँभन्दा अगाडि पनि हामी एक्टिभली उपस्थित भएर यहाँबाट चाहिँ के हो त साइबर अपराध के हो, साइबर अपराधहरू चाहिँ हामीले कहिलेकाहीँ आफूले चाहिँ जानेर अन्जानमा के के कुराहरू चाहिँ गरेर आउन सक्छौँ होइन, त्यो चाहिँ अपराध पनि हुनसक्छ। अब कहिलेकाहीँ चाहिँ अब नियतवश अरू मान्छेहरूले पनि केही क्रियाकलापहरू गरेर यस्ता कुराहरू अपराध हुनसक्छ। यस्ता अपराध भयो भने हामीले के गर्ने, कहाँ सम्पर्क गर्ने होइन, कस्तो किसिमलाई साइबर अपराध भनिन्छ भन्ने कुराहरू चाहिँ अघिल्ला गरेको प्रोग्रामहरूमा पनि उहाँले चाहिँ पोहोरका अघिल्ला प्रोग्रामहरूमा पनि यस्ता कुराहरू दिनुभएको थियो। अब यसपालि पनि हामीलाई चाहिँ यस्तै यस्तै कुराहरूले चाहिँ उहाँले चाहिँ सचेतनामूलक रूपमा चाहिँ हामीलाई चाहिँ सिकाउने, हामीलाई चाहिँ यहाँ चाहिँ के छ बुझाउने कार्यक्रमहरू चाहिँ यसरी राख्नु भएको छ। अब यो कार्यक्रममा चाहिँ विशेष गरी साइबर अपराध र योसँग रिलेटेड विषयवस्तुको बारेमा एनालाइज के हो, यसलाई एनालाइसिस गर्ने, यसका चाहिँ राम्रा कुरा के हुन्, नराम्रा कुराहरू कसरी हटाउने र नराम्रा कुराहरू गतिविधि भयो भने कसरी चाहिँ यसलाई चाहिँ न्यूनीकरण गरेर अगाडि जाने भन्ने कुराहरू चाहिँ आज पक्कै पनि हामी सचेत हुन्छौँ। हामीलाई पोहोर पनि यसै गरी चाहिँ हामीलाई सचेत बनाउनु भएको थियो। यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ वास्तवमा यो कुराहरू चाहिँ हाम्रो जीवनमा र अझ भाइ बहिनीहरू अझ विद्यालयका साना साना नानी बाबुहरूलाई चाहिँ यो एकदमै महत्त्वपूर्ण छ। मलाई कहाँ कतिखेर रियलाइज लाग्यो भने पोहोर पनि हामी यो कार्यक्रममा आएका थियौँ। यो कार्यक्रममा आएर हामीले यी कुराहरू सिकेपछि, यी कुराहरू जानेपछि त्योभन्दा अगाडिको अवस्थामा जे कुराहरू चाहिँ हामीलाई पनि त्यहाँ केही समस्याहरू आएको थियो विद्यालयमा, हाम्रा डिआई सर कता हुनुहुन्छ, जितेन के अरे श्रेष्ठ सर, उहाँले चाहिँ त्यो कुराहरूलाई न्यूनीकरण गर्दै पहिलाका दिनहरूमा नि गर्नुभएको थियो। र पोहोर हामीले यो कार्यक्रमबाट गइसकेपछि यस्ता गतिविधिहरू चाहिँ धेरै घटेका छन्, के अरे यस्ता गतिविधिहरू चाहिँ कम भएका छन् हामी कहाँ। यो किनभने यो कुराहरू चाहिँ साइबर भनेको के हो र यसले यसका अपराधका बारेमा अर्थात् चाहिँ यसलाई चाहिँ यसरी हामीले चलाउन पर्ने रहेछ भन्ने कुरा चाहिँ सचेत चाहिँ हाम्रा भाइ बहिनीहरू पक्कै पनि भन्नुभएको छ। त्यसले गर्दा त्यहाँबाट हाम्रो चाहिँ समस्याहरू चाहिँ अलिकति न्यूनीकरण भएको छ। अहिले चाहिँ अब यो के अरे अहिले 10को साथीहरू चाहिँ के छ त जानुभयो, अहिले के पहिला अब 7मा पढ्ने साथीहरू भाइ बहिनीहरू अहिले चाहिँ आउनु भएको छ, ती 8मा आउने भाइ बहिनीहरूको चाहिँ नयाँ हुनसक्छ। अहिले 9 र 10को अहिले चलिरहेको भाइ बहिनीहरूलाई चाहिँ यो साइबरको बारेमा केही चाहिँ जानकारी छ, अझ यो यसबाट पनि अझै जानकारी बढ्नेछ। अलिअलि बिर्सिएका रहेछन् भाइ बहिनीहरूले भने त्यसलाई रिकल गरेर अगाडि बढेर चाहिँ उहाँहरू पक्कै पनि भाइ बहिनीहरूलाई चाहिँ यसले बेनिफिट हुनेछ भन्ने कुरा मैले रियलाइज गरेको छु। अब त्यसले गर्दाखेरि चाहिँ अब यी कुराहरूलाई हामीले चाहिँ के गर्नु पर्यो भने चाहिँ समाजमा, सोसाइटीमा अब एकजना भाइ बहिनीहरू होइन, हामीले चाहिँ अहिले चाहिँ लगभग यहाँ 300, 250देखि 300 भाइ बहिनीहरू आउनु भएको छ। उहाँ भाइ बहिनीहरूले चाहिँ सचेत भएर गइसकेपछि यो उहाँको घरमा पक्कै पनि एउटाको घरमा 4-5 जना फ्यामिली पक्कै पनि त्यहाँ हुनुहुन्छ। 4-5 जना फ्यामिली चाहिँ अर्थात् त्यहाँको फ्यामिली मेम्बरहरू सचेत हुनुपर्छ, हुनुहुन्छ। र अनि सचेत भइसकेपछि त्यहाँ वरपर समाज, सोसाइटी सबै सचेत हुँदै हामी चाहिँ के छ त यसलाई चाहिँ अगाडि बढ्दै जाँदाखेरि चाहिँ साइबर अपराधको कुरा चाहिँ न्यूनीकरण हुँदै जान्छ भन्ने मैले महसुस गरेको छु। अब त्यसले गर्दा हाम्रा चाहिँ यहाँ विभिन्न शिक्षक मित्रहरू आउनु भएको छ, अन्य यहाँ चाहिँ के अरे चाहिँ अतिथिहरू पनि आउनु भएको छ। कतिपय अतिथिहरूलाई यो कुरा थाहा होला, कतिपयलाई थाहा छैन होला। उहाँलाई त्यो कुराहरू पनि मध्यनजर गरेर जानुहुनेछ र यसलाई चाहिँ न्यूनीकरण गरेर अगाडि बढ्नुहुनेछ भन्ने चाहिँ मलाई लाग्छ। र यो कार्यक्रम चाहिँ वास्तवमा एकदम चाहिँ समाजमा चाहिँ चाहिने कार्यक्रम, अझ भाइ बहिनीहरूलाई चाहिने कार्यक्रम जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई यसरी चाहिँ के अरे सचेतना मूलक रूपमा हामीलाई चाहिँ के छ त मानसिंह विद्यालयलाई पोहोर पनि बोलाउनु भयो, यसपालि पनि बोलाएर चाहिँ हामीले चाहिँ के अरे हामीलाई दिइरहनु भएको छ। त्यसले गर्दा अध्यक्षज्यूलाई चाहिँ म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा पनि हामीलाई नै यसरी चाहिँ अवसरहरू दिनुहोला, यसरी यहाँ आउने अवसरहरू, यसरी चाहिँ सचेत हुने मौकाहरू दिनुहोला भन्दै मैले अध्यक्षज्यूलाई विशेष अनुरोध गर्दै मेरा दुई शब्दहरू चाहिँ यहीँ टुङ्ग्याउँछु, किनभने कार्यक्रम अब यो अलिकति अरू अरू पनि प्रोग्रामहरू छन् होइन, त्यसले गर्दाखेरि मेरा दुई शब्दहरू यहीँबाट टुङ्ग्याउँछु।
अधिकांश मेरै उमेरका अथवा अब अलि अलि तल माथिका हुनुहुन्छ भन्ने सोचेको थिएँ। म एउटा एकदम खुसीको कुरो चाहिँ साना साना भाइ बहिनीहरू जो स्कुलमा अध्ययनरत भाइ बहिनीहरू अधिकांश उपस्थित हुनुहुँदैछ, यो चाहिँ एकदम राम्रो पक्ष हो। किनभने हामीले जुन किसिमका साइबर क्राइम या दुर्व्यसनी अथवा विभिन्न किसिमको समस्या चाहिँ हाम्रो साना साना भाइ बहिनीहरूबाटै नै सुरुवात भएको मैले पाएको छु। र जुन विद्यालयसँग म पनि सम्बन्धित छु र यस्ता यस्ता कार्यक्रम चाहिँ विद्यालय स्तरबाट सकेसम्म पाठ्य पुस्तकमै राखेर त्यहाँदेखि नै सचेतना गराउने उद्देश्य मैले पनि आफ्नो पालिका स्तरमा मैले यो कुरो राखेको थिएँ। र यहाँ जो भाइ बहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरूले जानेर या अन्जानमा र यो जुन हामीले चाहिँ मोबाइल या ल्यापटप जुनसुकै उपकरणबाट पनि चलाउँदै जाँदा त्यहाँ जान अन्जानमा विभिन्न लिङ्कहरू क्लिक गर्ने लगायत अन्य किसिमबाट पनि हामी अन्जानमा पनि त्यहाँ फसिरहेका हुन्छौँ। त्यो भएर भाइ बहिनीहरूले यी सामाजिक सञ्जालदेखि लिएर आफ्नो समाज, घर, समाज, टोलमा यस्ता किसिमका जो यहाँ तपाईँले आज प्रशिक्षण दिँदै हुनुहुन्छ उहाँ मार्फत सिकेका कुराहरू तपाईँले घरदेखि नै सुरु गर्नु पर्यो। आफ्नो टोल समाजमा ती कुराहरूलाई प्रस्तुत गरेर तपाईँहरूले समाज, सभ्य समाजको निर्माण गर्नमा अघि बढ्नुपर्छ। र यो आजको यस महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि यहाँ उपस्थित गराउन आजको कार्यक्रमका सभापति रबिन थपलियाज्यूले मलाई निमन्त्रणा दिए, मलाई दुई शब्द यहाँ बोल्नलाई यहाँ बोलाउनु भयो। यसको लागि कार्यक्रम आयोजक रबिन भाइ लगायत सम्पूर्णमा धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, नमस्कार।
ज्यू, त्यसैगरी आजको विशेष अतिथि साइबर ब्युरोका डिएसपी जनार्दन घिमिरेज्यू, त्यसैगरी इन्सपेक्टर देव भण्डारीज्यू, त्यसैगरी हाम्रो तारकेश्वर नगरपालिका वार्ड नम्बर 10 का वडा सदस्य आदरणीय बाबुराम पौडेल दाई, त्यसैगरी शान्ता थपलिया दिदी, रत्नमायाँ परियारज्यू, त्यसैगरी हाम्रो जीपी फाउन्डेसनका सचिव राजु रानाभाटज्यू, अनिता मण्डल दिदीज्यू, त्यसैगरी मानसिंह विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकार्दै आउनुभएका छिमेकी व्यवस्थापन समितिका अध्यक्ष हरि सर, त्यसैगरी यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार मित्रज्यूहरू, टोल सुधार समितिका अध्यक्षज्यूहरू र मानसिंह विद्यालयका सहायक प्र र प्र हाम्रो केदार प्रसाद गजुरेलज्यू र उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूमा म तारकेश्वर नगरपालिका वार्ड नम्बर 10 को वडा अध्यक्ष कुमार राईको तर्फबाट नमस्कार भन्न चाहन्छु। नमस्कार। मेरो काम विकास निर्माण मात्र होइन, समाजमा के कस्ता घटनाहरू घट्छन् त्यसलाई हामीले समयमा नै अलिकति जनचेतनामूलक कार्यक्रम ल्यायो भने हामीले भोलिका दिनमा हुन सक्ने त्यस्ता घटनाहरूलाई समाधान गर्न सक्छौँ, सकिन्छ भनेर मैले जुन यो कार्यक्रम राखेँ र कार्यक्रम राख्दै गर्दा मैले हाम्रो यसै परिवर्तनका निम्ति सहकार्य नेपालका अध्यक्ष रमन थपलियाज्यू भाइलाई भने र कार्यक्रम म चलाउँछु भन्नुहुन्थ्यो र मैले उहाँलाई नै यो कार्यक्रम चलाउनु भनेर जुन जिम्मेवारी पनि दिएँ, किनभने यस्ता कार्यक्रमहरू चाहिन्छ। अब यो कार्यक्रम किन चाहिन्छ भन्दाखेरि म यो मानसिंह धर्म माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि मानसिंह धर्म माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरू भनेको लगभग अहिले यहाँ सहभागी 200-300 त्यस्तै चाहन्छन् होला। उनीहरूलाई यो जानकारी भयो भने उहाँहरूले आफ्नो घरमा गएर लगभग उहाँको घर परिवारमा त 4-5 जना हुन्छ नि, 200 भइसकेपछि त्यो 200ले गर्दाखेरि 1000-1500 हुनसक्छ। यस्ता कार्यक्रमहरू उहाँहरूले सिक्नुपर्छ। जसरी अहिले साइबर अपराध के हो र के के कारणबाट साइबर अपराध हुन्छ। हामीले त मोबाइल चलाइरहेका हुन्छ, जसरी मोबाइल मार्फत फेसबुक हुन्छ, वाट्सएप हुन्छ, त्यसपछि इन्स्टाग्राम भन्ने हुन्छ, त्यस्तै त्यस्तै धेरै भइरहँदाखेरि हामीले कस्ता चिजहरू चाहिँ हामीले नेटको सुविधाबाट हामीले सिक्ने। जसरी हामीले योभन्दा अगाडिको कोभिडको समयमा पनि के थियो भने हाम्रो विद्यालयहरू बन्द भइरहँदाखेरि हामीले यसै मोबाइलबाट कक्षाहरू हाम्रो शिक्षकहरूले सञ्चालन गर्नुहुन्थ्यो भने भाइ बहिनीहरूले पढिरहन्थ्यो भने हामीले मोबाइलबाट धेरै कुराहरू पनि सिक्दै गरेका थियौँ भने मोबाइलबाट हामीले त्यस्ता विकृतिहरू पनि आउँछ र विकृतिहरू आइरहँदाखेरि हामीले यो कुरा चलाउनु हुन्न भनेर हामीले भाइ बहिनीहरूलाई जानकारी गराउनुपर्छ। यसको लागि हामीले यो कार्यक्रम पनि राखेको हो। जसरी अहिले तपाईँहरूलाई थाहा हुन्छ, सामाजिक सञ्जालमा धेरै त्यस्ता कुराहरू पनि देखिएका हुन्छ। हामीले राष्ट्रका धेरै ठुला ठुला नेतादेखि लिएर व्यापारीहरूको पनि यस्ता यस्ता कुराहरू गर्यो, यस्ता कुराहरू गर्ने नहुने थियो, ए यो मान्छे त यस्तो भयो, उहाँले गरेका कुरै हुँदैन, तर त्यसको चाहिँ दुरुपयोग गरेर त्यस्ता व्यक्तिहरूले जुन ह्याकरहरूले हुन्छ त्यस्ता कुराहरू गरेर उहाँको मान प्रतिष्ठादेखि लिएर इज्जत नै एकछिनको लागि बाटोमा आइदिने समेत गरेका कारणले हामीले जसरी मोबाइलबाट फोटो खिच्यौँ, मोबाइलबाट फोटो खिच्दै गर्दाखेरि हामीले पछाडि यसरी हात राख्यौँ भने हामीले सँगै बसेको व्यक्तिलाई अँगालो मारेको हो कि भन्ने पनि एउटा हुनसक्छ। त्यसरी कस्तो चिजहरूको फोटो खिच्ने, कस्ता कुराहरू प्रयोग गर्ने, जसरी मोबाइलमा तपाईँहरूले अडियो कल गर्नुहुन्छ, भिडियो कल गर्नुहुन्छ, जसरी अडियो कल गर्दाखेरि कस्ता चिजहरू बोल्ने, जसरी बोल्दै बोल्दै गर्दाखेरि ए तिमी त कस्तो राम्री भन्छ, तिमी त राम्री भन्दा भन्दा तिमी त एकदम नराम्री, तिमी त खत्तम रहेछौ भन्दा त्यहाँ मुख छाडाछाड हुन्छ, त्यहाँ अडियो टेप भइरहेको हुन्छ, जसरी भिडियोमा हुन्छ, आहा तिमी त कस्तो राम्री, आहा यस्तो राम्रो, तिम्रो त यस्तो राम्रो, तिम्रो त उस्तो राम्रो भन्दा भन्दा यो गर यो देखाउ पनि भन्न सक्छ। धेरै यस्ता कुराहरूमा चाहिँ अलिक चेतनामूलक हुनुपर्छ। त्यसरी साइबर अपराध भनेको अहिले नेपालमा पनि एउटा नेपाल प्रहरीले हुन त साइबर यो विद्युतीय कारोबार सम्बन्धीको कुरा भन्छ क्यारे, यसको उजुरी दिने कहाँ, जसरी अहिले मैले बुझेअनुसारको यसको के छ हुन त मलाई यो सम्बन्धी थाहा छैन। यसको लागि हाम्रो प्रशिक्षकज्यूहरू आउनुभएको छ, साइबर ब्युरोबाट डिएसपी साहब आउनुभएको छ, इन्सपेक्टर साहबहरू आउनुभएको छ, उहाँहरूले धेरै जानकारीहरू गराउनुहुन्छ। म भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले सिक्नुपर्छ, जसरी मोबाइलबाटै हुने हो। जसरी अब हिजो साइबर जाने भन्दाखेरि साइबर त एउटा ठाउँमा खोलिएको हुन्थ्यो, अहिले तपाईँको साइबर तपाईँको हात हातमै छ, मोबाइल हो, मोबाइलबाट त्यस्ता कुराहरू पनि हुनसक्छ। त्यसरी तपाईँहरू समाधान हुनुपर्छ। जसरी मैले भाइ बहिनीहरूलाई फेरि किन दोहोऱ्याएर भन्न चाहन्छु भने म मानसिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भइरहँदाखेरि म कता कता यसो हेर्छु, कच्चा कोठा हेर्छु, कच्चा कोठामा ह्यान्डराइटिङ कता हुन्छ, टोइलेटमा के के लेखेको छ, हामीले त्यस्ता कुराहरूलाई पनि अलिकति गर्न हुन्न। र म विशेष गरी अझ के भन्न चाहन्छु भने हाम्रो यस कार्यक्रम मैले मानसिंह स्कुलकै विद्यालयका विद्यार्थीहरूलाई किन लाएँ भने यहाँ भाइ बहिनीहरूले आएपछि केही कुरा सिक्नुपर्छ, यो कुरा समाजमा लानु।
जानुपर्छ, घर परिवारमा भन्नुपर्छ। जसरी तपाईँका घरमै परिवारमा त्यस्ता कुराहरू भइरहेका छन् भने यो कुरा यस्तो गर्नुहुन्न भनेर तपाईँहरूले पनि भन्नुपर्छ। र विशेष गरी हाम्रो आजको यस कार्यक्रममा हाम्रो 10 नम्बर मेलमिलाप केन्द्रका हाम्रो तिलसा सिलवालै बहिनी हो क्यारे, उहाँलाई जन्मदिनको पनि शुभकामना दिँदै म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि भएका कारण हिजोको दिनमा एससी परीक्षा भएको छ। एससी परीक्षामा उत्कृष्ट नतिजा ल्याएर पास गर्ने भाइ बहिनीहरूलाई शुभकामना दिँदै अब आउने परीक्षामा सहभागी हुने भाइ बहिनीहरूलाई पनि राम्ररी पढ्नुहोस् र मास्टर जुन हुनुहुन्छ शिक्षक शिक्षिकाज्यूहरूलाई उहाँहरूलाई पनि राम्रो पढाउनुहोस् र तपाईँहरूले यी सिके भन्दै आजको यो साइबर अपराध सम्बन्धीको यो न्यूनीकरण सम्बन्धी यहाँ प्रशिक्षण दिनुहुन्छ हाम्रो प्रशिक्षकज्यूहरूले। यो कुराहरूलाई तपाईँले यो कक्षा स्कुलहरूमा पनि स्कुलको सबै विद्यार्थीहरूलाई पनि भन्नु भन्दै यस कार्यक्रमबाट म मेरा यही शब्दहरू यही अन्त्य गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
बढ्दो क्रममा रहेको यो साइबर अपराधलाई रोकथाम गर्ने, यसबाट हुन सक्ने अपराधबाट आफू बच्ने र अरूलाई बचाउने एउटा महत्त्वपूर्ण उद्देश्य लिएर यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा म आयोजकप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु। र म आज साइबर ब्युरोको डिएसपीको रूपमा यहाँ उपस्थित भइरहँदाखेरि मलाई अलिकति फ्ल्यासब्याक पनि भयो। म 2073 पुसदेखि लगभग म 75 जेठसम्म करिब 1.5 वर्ष म महानगरीय प्रहरी वृत्त तत्कालीन अवस्थामा अहिले बालाजु वृत्त बालाजुमा म प्रहरी निरीक्षक भएर यहाँ काम गर्ने अवसर पाएको थिएँ र म यहाँहरूको सँगै सहकार्य गर्ने अवसर पाएको थिएँ। र आज यो कार्यक्रममा उपस्थित भइरहँदा म त्यति बेलाको फ्ल्यासब्याकमा गएँ र यो कार्यक्रम आयोजना गरिरहँदाखेरि मैले साइबरसँग सम्बद्ध क्राइमको विषयमा हामीले दुईवटा सेसन विभाजन गरेका छौँ। पहिलो सेसनमा मेरो सहकर्मी मित्र इन्सपेक्टर देव भण्डारीले यहाँहरूलाई केही कुराहरू राख्नुहुनेछ र म चाहिँ अहिले पछिल्लो समयमा साइबर क्राइम के छ, साइबर क्राइममा कस्ता कस्ता अपराध छन्, कसरी आम नागरिकहरू जानी नजानी भिक्टिमाइज हुनुभएको छ, पीडित हुनुभएको छ र पीडक पनि बन्नुभएको छ भन्ने म केही स्टोरीबाट तपाईँहरूलाई म दोस्रो चरणमा सम्झाउने प्रयास गर्ने भएको हुनाले म अहिलेको यो सेसनमा चाहिँ थोरै म यो कार्यक्रममा म मेरो मन्तव्यमा मैले त्यो कुरालाई म थाती राख्दै म केही कुरा चाहिँ व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम सञ्चालन गरिरहँदा मैले अघि नै भने रबिन थपलिया हामी करिब करिब 2058-59 सालतिर हामी रत्नराज्य लक्ष्मी क्याम्पसमा हामी सँगसँगै हामी पत्रकारिता विषय सँगै अध्ययन गरेको हो। म नेपाल प्रहरीको रूपमा सेवा गरेँ, उहाँ चाहिँ पत्रकारिता पढेर पत्रकारितामै लामो समय उहाँ सेवारत रहनुहुन्छ। मेरो जानकारी अनुसार उहाँ स्कुले जीवनदेखि नै पत्रकारिता क्षेत्रमा सक्रिय रहनुभएको, उहाँको पत्रकारिता जीवन 2.5 दशकभन्दा लामो समय छ। र म नेपाल प्रहरीमा म साइबर ब्युरोभन्दा अगाडि म प्रहरी प्रधान कार्यालय समाचार कक्ष भनेर मिडिया हेर्ने गरी नै बसेको थिएँ। त्यसरी बसिरहँदाखेरि पनि उहाँ सुरक्षा बिटमा रहेर विशेष गरी सेक्युरिटी सुरक्षासँग सम्बद्ध विषयमा लिएर सशक्त रूपमा कलम लामो समय चलाउँदै आउनुभएको छ। एकदम सफल सञ्चारकर्मी पनि हो र म उहाँको मित्रको रूपमा यहाँ आउनु पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको पनि छ। उहाँले पत्रकारिता क्षेत्र मात्र नभएर समाजभित्र रहेका अन्य विभिन्न क्षेत्रमा सामाजिक कार्यमा पनि निकै लामो समयदेखि काम गर्दै आउनुभएको छ र यो काम गर्ने क्रममा साइबर ब्युरोसँग सहकार्य गरेर जुन एउटा आज फेरि हामी तपाईँसँग केही अन्तर्क्रिया, केही आफ्ना अनुभवहरू साटासाट गर्ने जुन अवसर प्राप्त गरेका छौँ, यो अवसरको लागि पनि म पुनः एकपटक म रबिन थपलियाज्यूप्रति म हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु। हुन त यहाँ रहनुहुने मञ्चमा आसीन धेरै व्यक्तित्वहरू हुनुहुन्छ। यो साइबर क्राइमको बारेमा उहाँहरूलाई मलाई भन्दा पनि अथवा यहाँहरूलाई मलाई भन्दा पनि धेरै राम्रोसँग धेरै कुराहरू थाहा छ। तर थाहा हुँदा हुँदै पनि कहिलेकाहीँ हनुमानसँग असीमित शक्ति हुन्छ, तर त्यो शक्ति चाहिँ कोही कसैले सम्झाइदिएपछि त्यो हनुमानले आफ्नो शक्तिको प्रयोग गर्न पाए जस्तै गरी आज हामीले सम्झाइदिएको कारणले गर्दा भोलिका दिनमा तपाईँहरू आफू पीडित बन्न नपरोस् र तपाईँको कारणले अरू कसै पनि पीडित हुन नपरोस् भन्ने विषयमा केन्द्रित रहेर हामी अन्तर्क्रिया गर्नेछौँ र त्यो अन्तर्क्रियाको अन्त्यसम्म जति यहाँहरूको समय छ अन्त्यसम्म यहाँहरू बसिदिनु हुनेछ भन्ने अपेक्षाका साथ र पुनः एकपटक यो संयोजन गरिदिनु भएकोमा म तारकेश्वर नगरपालिका विशेष गरी वडा नम्बर 10 का वडा अध्यक्षज्यू आफ्नो अत्यन्त महत्त्वपूर्ण समयका बावजुद पनि हामीसँग यहाँ सहकार्य गरेर यहाँ उपस्थित हुनुहुन्छ। उहाँको आफ्नो महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभएको छ। यसै गरी मानसिंह धर्म मा.वि.का प्रधानाचार्यज्यू हुनुहुन्छ, विद्यालयको महत्त्वपूर्ण काम रहँदा रहँदै पनि आज यहाँ उपस्थित हुनुभएको छ र लगायत यहाँ उपस्थित मञ्चमा आसीन विशेष गरी 10 नम्बर वडाका जनप्रतिनिधिज्यूहरू लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू आउनुभएको छ। यहाँको समुपस्थितिको लागि, यहाँको गरिमामय समुपस्थितिको लागि पनि म नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरोको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार समेत व्यक्त गर्दै पुनः दोस्रो सेसनमा यहाँहरूसँग फेरि जोडिने प्रतिबद्धता व्यक्त गर्दै यहाँबाट बिदा हुने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
जानु होला, महत्त्वपूर्ण गीत दिन्छु। रेडी हो सबै? ल ठिक छ, भेरी गुड। ल अब साइबर क्राइम भनेको के हो भने यो चाहिँ खासमा विद्युतीय माध्यमबाट हुन्छ, इन्टरनेटको प्रयोगबाट हुन्छ। हामी आजभोलि हात हातमा के छ भने सबैको मोबाइल छ, हो कि होइन? यो विभिन्न मोबाइल, ल्यापटप, आइप्याड जस्ता यस्ता विभिन्न उपकरणको हामीले प्रयोग गरेर जसरी विभिन्न सामाजिक सञ्जालहरू, फेसबुक हुन्छ, वाट्सएप हुन्छ, भाइबर हुन्छ, इमो हुन्छ, इमेल, जे जे हाम्रो यो सामाजिक सञ्जालहरू छन् है, त्यस्तो सामाजिक सञ्जालहरूबाट चाहिँ के हुने रहेछ त? यो अपराध हुने रहेछ। कुन अपराध? साइबर अपराध हुने रहेछ। अब एउटा कुरा हामीले के बुझ्नु पर्यो भने साइबर अपराध र अरू अपराधहरूमा टोटल्ली फरक छ। किन त, कसरी त भनेपछि जसरी हामी हाम्रो समाजमा देख्छौँ श्रीमान र श्रीमतीको झगडा हुन्छ, घरेलु हिंसा हुन्छ भनेपछि फिजिकली त्यो दुईजनै मान्छे एकै ठाउँमा फिजिकली प्रेजेन्ट हुन्छ कि हुँदैन, उपस्थित हुन्छ कि हुँदैन? हुन्छ। भने साइबर क्राइममा चाहिँ मान्छे त्यो ठाउँमा उपस्थित हुनै पर्छ भन्ने छैन। जसरी तपाईँहरू पछाडि बसिरहनु भएको छ, कसैको हातमा मोबाइल छ भने पनि यहीँ बसेर कता टाढा टाढा बसेको मान्छेहरूको विरुद्धमा हामी चाहिँ के गर्न सक्छौँ? अपराध गर्न सक्छौँ। जति हामी यो 21st सेन्चुरीमा जति साइन्टिफिक हुँदै गएका छौँ, जति टेक्नोलोजिकल हुँदै गएका छौँ, त्यति नै साइबर क्राइमहरू दिन प्रतिदिन बढ्दै गइरहेछ। किनकि यो गर्न गराउन सजिलो छ। त्यही भएर साइबर क्राइम र अरू अपराधमा टोटली डिफरेन्स हुने भयो। तपाईँहरूले यति बुझ्नु पर्यो कि हामीले कुनै पनि माध्यमबाट हामीले साइबर क्राइम गर्यौँ भने त्यहाँ इन्टरनेट जडित हुन्छ, विद्युतीय माध्यम हुन्छ भने त्यसपछि मात्रै साइबर क्राइम हुन्छ। अब हामीले बुझ्नु पर्यो त, अब यो अनलाइनबाट हुने सबै प्रकारको अपराध साइबर अपराध हो त? हो? होइन। कसैले हो भन्नुहुन्छ, कसैले होइन भन्नुहुन्छ। यसमा चाहिँ के हुन्छ भने जसरी अब केही कुरा कानुनले पनि बन्देज लगाइदिएका कुरा छन्, केही कुरा कानुनले पनि तोकिदिएका कुरा छन्। सबै अनलाइनमा हुने अपराधहरू साइबर अपराध चाहिँ होइन, यो हामीले बुझिराख्नुपर्छ। अब म तपाईँलाई एक एक गरेर कस्तो प्रकारको अपराधहरू भइरहेछन्, किन हामी गर्छौँ, किन भइरहेछ भने सबै भन्छु। त्यसमा जोड्दै पनि के जान्छु भने म साइबर ब्युरोमा तपाईँहरू जब कम्प्लेन गर्न आउनुहुन्छ कसरी आउने त, आफू भिक्टिम भएको हो भनेर आफूलाई प्रुभ गर्नलाई कसरी सकिन्छ त, के लिएर आउनुपर्छ, प्रत्येक कुरामा म तपाईँहरूलाई जोड्दै जान्छु। तपाईँहरूलाई विचार गर्नुहोला। यहाँ पछाडि हल्ला नगरिकन मजाले केही लेख्ने होइन, सुन्ने मात्रै हो। पछि इन्ट्रेक्सनको कार्यक्रम पनि छ होला, त्यसमा आफ्नो प्रश्न राख्ने, सुन्ने मात्रै हो। अब किन गर्छौँ त हामी यो साइबर क्राइम? एउटा त अघि भने मैले, यो गर्न धेरै सजिलो छ, मजाले बेडमा सुतिरहेको हुन्छौँ, मोबाइल चलाउँछौँ, अब जसलाई हामी चाहिँ बेइज्जत गर्न चाहन्छौँ, डिफेम गर्न चाहन्छौँ, त्यसको मानहानि गर्न चाहन्छौँ भने सुती सुती गरिदिन्छौँ, सजिलै गर्न सजिलो छ है। त्यस्तै गरेर अब जसरी हाम्रो स्टुडेन्टहरूकै गरौँ, एउटा रिभेन्जको भावनाले पनि यो साइबर क्राइम हुने रहेछ क्या। कुनै कुनै ठाउँमा हामीले यस्तो पनि भेटेका छौँ भने जसरी स्कुलमा पढ्ने साथीहरू हुन्छन्, मिल्ने साथी पनि हुन्छन्, पढाइमा कम्पिटिसन पनि हुन्छ, अब योलाई कसरी गिराउने त भनेर फेक आइडी पनि बनाइदिन्छन्। अब हेर्नुहोस्, विभिन्न कुरा ट्याग गरिदिन्छ, मतलब कसैले रिभेन्ज लिनलाई पनि यो क्राइम गर्ने रहेछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो, हो कि होइन? त्यस्तै गरेर अरू के हो भने अब अहिले त अब टेक्नोलोजीमा लगभग सबै एक्सेसमा भएको मान्छे अब चाँडै धनी कसरी बन्ने त, चाँडै पैसा कसरी बन्ने त, अब 50, 60,000 1 लाखसम्मको जागिर खान मन पराउँदैन है। अब एकैचोटि लाखौँ लाख करोड कसरी आउँछ त? चाँडै धनी बन्नलाई पनि यो चाहिँ के हुने रहेछ, यो अपराध गर्ने रहेछन् के मान्छेहरूले। अनि तपाईँहरू जस्तो स्टुडेन्टहरूले के पनि गर्ने रहेछन् भने अब हामी इन्टरनेटको एउटा संसारमा जब बग्छौँ, एउटा गुगल भने त एउटा संसार हो नि, हो कि होइन? गुगलमा हामी गइसकेपछि हामी क्लिक गर्दै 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 गयौँ, अब यसपछि के हुने हो त, यसपछि के हुने हो त भनेर हामीमा के हुन्छ भने चाहिँ एकदमै उत्सुकता हुन्छ के त्योप्रति। यो इन्टरनेटमा चाहिँ उत्सुकता, इन्टरनेटप्रति उत्सुकता भएर पनि यो साइबर क्राइम हुने रहेछ भनेर हामीले बुझ्न सक्छौँ। यहाँसम्म क्लियर छ? साइबर क्राइम भने बुझिन्छ? ल, अब तपाईँहरू हामीहरूले हेर्नुपर्ने कुरा के हो भने अब यो तपाईँहरूलाई सबैलाई थाहा छ, यस्तो विभिन्न माध्यमहरू त सबैले युज गरिरहेछ, म्याक्सिममले युज गरिरहेछ, सबैले नभनौँ। अनि यो mobile, drive, tablet, laptop, computer, router यिनीहरूबाट यी उपकरणहरू हो। अब हामीले चाहिँ म चाहिँ के छलफल गर्छु भने तपाईँहरूसँग आजभोलि साइबर ब्युरोमा कस्ता प्रकारका साइबर क्राइमहरू आइरहेछन्, यिनीहरूको प्रकृति कस्तो छ, यो नेटबाट ल्याएको कुरा होइन है। हामीले यस्तै कुरा अब यसमा चाहिँ उदाहरण सहित सरले पछि भन्नुहुन्छ, म चाहिँ यस्तो प्रकारको मात्रै आइरहेछ भनेर तपाईँहरूलाई भन्छु है त। अब सबभन्दा पहिला एउटा साइबरको भाषामा के भन्छ भने इम्पोस्टर भन्छ। इम्पोस्टर तपाईँहरूले यति बुझ्नु पर्यो कि this is fake ID, यो एउटा फेक आइडी हो, एउटा फेक पेज हो। अब किन बनाइन्छ त फेक आइडी, फेक पेज? अब अघि नै मैले एउटा क्लासमा पढ्ने मिल्ने साथी पढाइमा कम्पिटिसन भएको कुरा जोडेको थिएँ नि। अब के भयो त त्योसँग, त्यसलाई के गर्नलाई, त्यसको पढाइमा डिस्टर्ब गर्नलाई हो कि होइन? अन्त कसैलाई डिफेम गर्नलाई पनि हुन्छ, अनि कसैलाई चाहिँ के गर्ने हुन्छ त उसको मान मर्यादामा आँच आउने किसिमका विभिन्न प्रकारले फ्रड यो फेक आइडीहरू बनाउने गर्छ। एउटा मान्छेको मात्र होइन, विभिन्न सामाजिक संस्थाहरूको, विभिन्न अर्गनाइजेसनहरूको पनि फेक आइडी बनाउने गरिन्छ। अब फेक आइडी भएमा गर्ने के त? अब धेरैलाई लाग्छ कि अब साइबर क्राइम हामीले त फेक आइडी बनाइसकेपछि कसैलाई थाहै हुँदैन भनेर सोध्छ। हुन्छ कि हुँदैन? हुन्छ। किनभने कसरी हुन्छ भने तपाईँले के गर्नुपर्छ, यदि तपाईँहरूको कसैले फेक आइडी बनाइदियो भने सबभन्दा पहिला त के गर्नुपर्छ, सबैलाई त्यसमा फेसबुकको लिङ्क, युआरएल लिङ्क भन्ने थाहा हुनुपर्छ। एउटा लिङ्क भनेको हेर्नुपर्छ। यदि त्यो तपाईँहरूले लिङ्क चाहिँ भेटाउनु भएन भने हाम्रो इन्भेस्टिगेसन प्रोसेस चाहिँ अगाडि बढ्नै सक्दैन। फेसबुकको फेक आइडी त बनाइदियो, कुनै संस्थाको फेक आइडी त बनाइदियो, फोटो त चेन्ज गर्न सक्छ नि, हो कि होइन? यदि लिङ्क भएको अवस्थामा लिङ्क लिने, अनि पहिला तपाईँहरूको कुन फेक आइडी बनाएको छ त्यसको पनि के लिने, स्क्रिनसट लिने। अब त्यो कहाँ काम लाग्छ लास्टमा भन्दै जाउँला। त्यही भएर यो फेक आइडी पनि कसैले जानेर पनि बनाएको हुन्छ, कसैले नजानेर पनि बनाएको हुन्छ, यो विभिन्न उद्देश्यले बनाएको हुन्छ। त्यही भएर फेक आइडी बनाउनु पनि के हो त, एउटा के हो, साइबर क्राइम हो। त्यही भएर हामीले बनाउनु पर्छ पर्दैन। अब तपाईँहरूलाई थाहा छ नि, म्याक्सिमम जस्तो विन्डोजहरूले यो आइडी बनाउने बेला त त्यहाँ फोन नम्बर माग्छ कि माग्दैन? माग्छ। त्यसपछि इमेल एड्रेस माग्छ? माग्छ। अनि त्यहाँबाट इन्भेस्टिगेसन सुरु हुँदै गऱ्यो भने लास्टमा सबै फेक आइडी पत्ता लाग्ने रहेछ है त। एउटा अपराध यस्तो हाम्रो दैनिक यस्ता फेक आइडीका हाम्रो उजुरीहरू साइबर ब्युरोमा आउने गर्छ। अब अर्को, अब यो चाहिँ साइबर बुलिङ भन्छ। सामाजिक सञ्जालमा चाहिँ प्रायः जसो हामी चाहिँ के एउटा नचिनेको मान्छेसँग कुराकानी गरिदिन्छ पहिला है। प्रायः जसो केटाहरूले विचार गर्नु होला, अरू आफ्नो साथीहरूको चाहिँ के हुन्छ भने आफन्तको वर्षौँदेखिको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट नहोला, तर कसै एउटा राम्रो फोटो मात्रै राखेर फेसबुकमा कुनै लेडिजको फ्रेन्ड रिक्वेस्ट आउने बित्तिकै एक्सेप्ट गरिदिइहाल्छ है। यो it is not a joke है त। अब यसमा म जोड्दै गएँ। अब यसमा चाहिँ यो साइबर बुलिङ भनेको के हो भने सामाजिक सञ्जालमा हामीले डर धाक धम्की देखाउनेदेखि लिएर हिंसाबोध गराउने कुरा, विभिन्न यस्ता कुरा गर्छन्, स्पेसली डर धाक धम्की। अब कसैले चाहिँ हिंसाबोध पनि गराए, मिल्ने साथीहरू पनि हुन सक्छन्। यसमा प्राय अननोन मान्छेले भनेको छ है भन्न चाहिँ। अब मिल्ने साथीले पनि के गरिदिन्छन् भने जिस्किँदा जिस्किँदै ओ you're fat भनिदिन्छ। त्यो मान्छे त्यसै मोटो छ, अनि के भयो त त्यसलाई झन् फ्याट भनेर केमा पोस्ट गरिदियो, सामाजिक सञ्जालहरूमा गरिदियो। अब कुनै मान्छे अलिअलि नराम्रै होला, म जतिकै नराम्रो होला होइन, अनि उसले के भन्छ, you're ugly भनेर भन्छ। तिमी त you're beautiful भनिदिनु पर्ने ठाउँमा you're ugly भनिन्छ। मतलब त्यस्ता शब्दले त त्यो मान्छेलाई चाहिँ के गरिदियो, हिंसाबोध त गरायो नि, गरायो कि गराएन? हो, यस्ता प्रकारका कसैलाई सामाजिक सञ्जालमा डर धाक धम्की देखाउने कुरा, हिंसाबोध गराउने कुरा यस्ता गर्यो भने पनि यो के हो त, साइबर क्राइम हो। त्यही भएर कुनै पनि सामाजिक सञ्जालको प्लेटफर्महरूमा गएर हामीले यस्ता प्रकारका हिंसाबोध गराउने कुरा, डर धाक धम्की देखाउने कुरा गर्नुपर्छ, होइन त? ल, यो भनेको के हो त, साइबर अपराध हो यो पनि। ल, अर्को चाहिँ के छ भने साइबर स्टकिङ। अब म चाहिँ अब टाइम पनि थोर थोरै भएको भएर दौडाइरहेको छु है, त्यही अनुसार तपाईँहरू पनि दौड्नु होला। अर्को चाहिँ के छ भने एउटा नयाँ ट्रेन्ड साइबर स्टकिङ भन्ने हुन्छ। अब यो साइबर स्टकिङ कसरी हुन्छ त भनेपछि यो सामाजिक संस्था प्लस व्यक्तिलाई चाहिँ फलोअप गरेर हुन्छ। अब फलो कसरी गर्छ त? अब आजभोलिको के को सिजन, गर्मी सिजन हो कि होइन? गर्मी सिजनमा शनिबारको दिन त स्विमिङ त कति गर्नु गयो होला हिजो अस्ति पनि। अनि हामी चाहिँ के गरिदिन्छौँ भने घरबाट निस्केको हुँदैन, ढोकाबाटै एउटा पोस्ट दिइहाल्छौँ, के भनेर, we are going for swim, होइन त? त्यस्तै गरेर अब बिदाको दिनहरू आउँछन्, बिदाको दिनहरूमा पनि के हुन्छ, एक हप्ताको लागि ल स्कुलको छुट्टी भएर हामी चाहिँ पेरेन्ट्स र त्यसपछि हामी बालबच्चासहित सबै कहाँ जाँदैछौँ, ल अब त पोखरा, ल दार्जिलिङ, कोही बाहिर अब्रोड घुम्न जाँदैछौँ भनेर हामीले के गरिदिन्छौँ, सामाजिक सञ्जालहरूतिर के गरिदिन्छौँ त, पोस्ट गरिदिन्छौँ। मतलब हामीले यो साइबर स्टकिङ आफ्नो पर्सनल कुरा सामाजिक सञ्जालतिर आफै डिस्क्लोज गरेर अपराधलाई चाहिँ निम्त्याइरहेको हुन्छौँ क्या। त्यही भएर यो साइबर स्टकिङ कसरी अब हुने भयो, तपाईँ त्यो फ्रड गर्ने मान्छे, त्यो क्राइम गर्ने मान्छेले त तपाईँको फेसबुक प्रोफाइलतिर जान्छ, प्रोफाइलतिर गइसकेपछि तपाईँको सबै एक्टिभिटिजहरूलाई उसले वाच गर्छ। वाच गर्छ कि अब राम्रोलाई त कसैले वाच गर्दैनन्, नराम्रोलाई के गरिदिन्छ भने फ्याट्टै वाच गरिदिएर तपाईँहरूको विरुद्धमा सामाजिक सञ्जालमा के गरिदिन्छ, नराम्रो हल्का पोइन्ट पाउने बित्तिकै के के त्यसमा बढाइ चढाइ गरेर पुगाइदिन्छ। यो के हो त? साइबर स्टकिङ हो। यो कुनै व्यक्ति वा सामाजिक यो संस्थालाई चाहिँ पछ्याएर होइन, स्पेसली त्यसको प्रोफाइलबाट पछ्याएर चाहिँ त्यसको विरुद्धमा यो क्राइम कमिट गर्छ। यो पनि हाम्रो आइरहेछन् है। त्यही भएर हामीले सामाजिक सञ्जालमा हाम्रो पर्सनल कुराहरू डिस्क्लोज गर्नु मिल्यो त? मिलेन नि। तर हामी चाहिँ के गरिदिन्छौँ त्यहाँ, लाइक, भ्युज, कमेन्ट पाउने आशमा चाहिँ आफ्नो मात्रै होइन, साथीभाइलाई पनि ट्याग गरिदिन्छ, हो कि होइन? के को जमाना? भाइरलको जमाना। त्यही भएर साथीलाई मात्र होइन, साथी नभएकालाई पनि आफूले फ्रेन्ड रिक्वेस्ट गरेर फ्रेन्ड बनाएर ट्याग गरेर यस्ता कुरा गरिदिन्छ। त्यही भएर अरूलाई ट्याग गर्नु राम्रो हो? होइन नि। त्यही आफ्नो पर्सनल कुरा सामाजिक सञ्जालतिर डिस्क्लोज गर्नु राम्रो कुरा हो? होइन। त्यही भएर यस्तो कुरा हामीले गर्नु हुँदैन। अलिक फास्ट भयो, बुझिरहेछ नि? Okay, good. अब धेरै जस्तो तपाईँहरूको स्टुडेन्टहरूलाई आउने मेसेज यस्ता सेक्सटिङका यस्ता घटनाहरू तपाईँहरूसँग धेरै जस्तो आउँछन् के, तपाईँ जस्तो स्टुडेन्टहरू धेरै भिक्टिम भएर आउँछन्। अब यस्तोमा चाहिँ के हुन्छ भने कसै अडल्ट मान्छेले या त यो जुन सेक्सुअल इन्टेन्सन राखेर केही भिडियो पठाइदिने, मेसेज पठाइदिने है, अब च्याट गर भन्ने, मतलब त्यस्तो नराम्रो या त तपाईँहरूलाई पनि बनाउन लगाउने यस्तो इन्टेन्सन राखेर तपाईँहरूलाई यस्तो नराम्रो कामप्रति चाहिँ मोटिभेट गराउने काम गर्छ के। तपाईँ त्यतापट्टि चाहिँ होइन म यो कुरा गर्दै गर्दैन भनेर त्यसलाई चाहिँ इग्नोर गरिरहनु भएको छ, तर त्यो मान्छेले चाहिँ तपाईँहरूलाई के गरिरहेछ त, त्यतातिर मोटिभेट गरिरहेछ, कसरी यसलाई चाहिँ।
त्यो कुरा गर्न बाध्य बनाउने त भनेर। यदि कसैले त्यस्ता मेसेजहरू तपाईँलाई गर्छ भने this is also cyber crime. You have to screenshot and keep in your mobile है त। त्यस्ता मेसेज कसैले पठाएको होला, धेरैलाई पठाएको होला, किनभने अब हामी यस्तो कुरा सबै सेयर गर्न सक्दैनौँ। त्यही भएर यस्तो कसैले पठायो भने यो के हो त? साइबर क्राइम हो। त्यही भएर तपाईँहरूले कसैले पठाउँछ भने राखिहाल्ने है, स्क्रिनसट चाहिँ राख्नुपर्छ। ल अर्को कुरा जाउँ। अब सेक्सटर्सनको केस, यो त आजभोलि यसमा त राम्रा राम्रा मान्छे पनि परेका छन् है। राम्रा राम्रा मान्छे भनेपछि अब सबैले बुझ्नु होला, राम्रा मान्छे कुन खालकोलाई राम्रो भन्ने, कुन खालकोलाई नराम्रो भन्ने। यस्तोमा चाहिँ के हुन्छ भने अब यसलाई चाहिँ खासमा चाहिँ बार्गेनिङ गरिदिन्छ क्या यसले चाहिँ। अब यो तेरो फोटो सामाजिक सञ्जालमा पोस्ट गरिदिन्छु, यस्तो गर्ने भए गर, नभए तँलाई यस्तो गरिदिन्छु। अहिले कस्तो भइरहेछ भने लेटेस्ट ट्रेन्ड, राम्रो एउटा केटीको चाहिँ फेसबुकमा, स्पेसली केटाहरूको है, राम्री केटीको चाहिँ फोटो हालेर चाहिँ फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आउँछ। अनि केटाहरूले अघि पनि मैले जोडेँ, आफन्त भाइको साथीहरूको चाहिँ एक वर्षदेखिको अरू फ्रेन्ड रिक्वेस्ट चाहिँ एक्सेप्ट गरे हुँदैन। अनि त्यो राम्री केटीको देख्ने बित्तिकै क्लिक्क एक कन्फर्म गरिदिइहाल्छ। अब के भयो त यसमा? अब फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट हुने बित्तिकै त कुराकानी त सुरु भयो। कुराकानी सुरु भइसकेपछि त्यो त रियल त फ्रड गर्ने मान्छे हो नि, क्राइम गर्छु भनेर त उसले त्यस्तो गरेको छ नि, त्यो फोटो रियलमा त त्यसको होइन। अनि कुराकानी हुँदै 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 जान्छ। कुराकानी हुँदै हुँदै गएपछि तपाईँको अब उसले चाहिँ बाहिर देशको भन्ला, इन्डियाको भन्ला, बाहिर जुनसुकै देशको पनि भन्न सक्छ। अनि तपाईँले चाहिँ रोमान्टिक कुरा गरौँ भनेर आफै इन्करेज गर्छ, म नेपाल आउँछु, तिमी इन्डिया आऊ, जे जे जस्तो कुरा भए पनि तपाईँलाई चाहिँ इन्करेज गर्छ। इन्करेज गरिसकेपछि अब यसले चाहिँ के भन्छ भने अब त रोमान्स पनि गर्ने है भन्छ। केटा मान्छेलाई रोमान्स गर्ने भनिसकेपछि त्यसै त एकै क्लिक गरेको तिनीहरूले त के के हो के के है त। अब के भयो भने रोमान्स उताबाट के गरिदिन्छ भने त्यहाँबाट अब त्यो अलरेडी स्क्रिन रेकर्डेड भिडियो है जुन चाहिँ न्युड हुन्छ त्यो त्यहाँबाट प्ले गरिदिन्छ। प्ले गरिदिइसकेपछि अब यता चाहिँ केटा मान्छेहरूलाई देखाइदिन्छ। अब केटा मान्छेहरू उताबाट न्युड भयो भनेर यताबाट केटा केटी जो भए पनि यताबाट पनि न्युड भइदिन्छ। अनि उसले के गरिदिन्छ भने त्यो चाहिँ रियल होइन है, फेरि त्यो त फ्रड गर्ने इन्टेन्सन हो नि त त्यसको। अनि उसले चाहिँ तपाईँ यहाँ जो आफू न्युड भयो नि त्यसको चाहिँ भिडियो रेकर्ड गरिदिन्छ। रेकर्ड भन्नाले स्क्रिन रेकर्ड गरिदिन्छ। स्क्रिन रेकर्ड गरिदिइसकेपछि अब ल सुरु भयो अब काम कुरो। अब के भन्छ भने तेरो यस्तो भिडियो हेर, मैले रेकर्ड गरिसकेँ, अब तेरो फेसबुकको साथीलाई पठाउँछु, नभए तेरो आफन्तलाई पठाउँछु, मलाई यस्तो के अरे यति पैसा दिने भयो भने बार्गेनिङ सुरु हुन्छ। अब बार्गेनिङ सुरु भइसकेपछि के हो के हो, कता पुग्यो कता पुग्यो, भयो कि भएन फ्रड। त्यही भएर यस्ता फेक आइडीहरूदेखि सबै के हुनु होला, सावधान हुने, सतर्क हुने। यस्तो आइडीले स्पेसली चिनेको मान्छे कोही छ भने डिफेम गर्नलाई हुन्छ, नचिनेको मान्छे छ भने बार्गेनिङ, दुईवटा मात्रै कुरा हुने हो यसमा, हो कि होइन? बार्गेनिङ भने पैसाको बार्गेनिङ। अब तेरो यस्तो फोटो छ, यस्तो भिडियो छ, यो गर्ने भए मैले भने गर्ने भए घर, नभए चाहिँ के गरिदिन्छु, जमाना भाइरल गरिदिन्छु अरे। अनि भएन बर्बाद। अब त्यसपछि आउँछन् त्यहाँ साइबर ब्युरोमा आउनुहुन्छ। अब के भन्नुहुन्छ थाहा छ, सर यो त मेरो भिडियो नै होइन, मेरो त टाउको मात्रै हो, तलको त कसको जोडिदियो भन्दै आउनुहुन्छ। त्यही भएर नचिनेको साथीहरूलाई फेसबुकमा साथी बनाउने होइन, जो पायो त्यसैको फ्रेन्ड रिक्वेस्ट गर्ने होइन। अनि आफ्नो चाहिँ कुनै पनि गोप्य अङ्ग यस्ता अनलाइनमा सो गर्ने, कसैलाई पठाउने यस्तो कुरा गर्यो भने आफैलाई घाटा हुन्छ। त्यही भएर यस्तो कुरा गर्नुहुन्छ त हुँदैन है। यो हो सेक्सटर्सनको कुरा। राम्रै मान्छे फसेका छन्। तपाईँले बिचमा कसैको पनि नाम लिइनँ मैले, सुदूरपश्चिमको बिचमा राम्रो मान्छेको भाइरल भएको सुन्नु भएको थियो होला, कतिले वाच गर्नुभएको छ सुन्नु है त। अब चाइल्ड पोर्नोग्राफी हेर्नुहोस् त, चाइल्ड पोर्नोग्राफीमा पनि के गरिदिन्छ, कसैले अब तपाईँहरूलाई चाहिँ सेक्सुअल इन्टेन्सनले या त भिडियो फोटोहरू पठाइदिन्छ या त पन्ध्र त्यही भएर सामाजिक सञ्जालमा बालबालिकालाई पनि कसैले त्यस्तो भिडियो फोटोहरू अश्लील पठाउँछ है, पठाऊ भन्छ भने त्यस्ता कुरा, त्यस्ता मेसेजहरू सबै के गर्ने त? स्क्रिनसट लिने, राख्ने। चाइल्ड पोर्नोग्राफीको पनि यस्ता केसहरू आइरहेछ। अब अर्को कुरा, अब साइबर डिफेमेसन। अप्रिल फुल त धेरैले मनाउँछ होला, हो कि होइन? अप्रिल फुल धेरैले मनाउँछ। आफ्नो मिल्ने साथीलाई पनि के गरिदिन्छ भने भर्खर 9 क्लासमा पढ्ने, 10 क्लासमा पढ्ने चाहिँ साथी हुन्छ, ओ सी is pregnant भनेर चाहिँ फेसबुकमा हालिदिन्छ। हालिदिन्छ कि हालिदिँदैन? त्यो त रियल त होइन नि, तर त्यो र्युमर मात्रै फैलाइदिएको, हल्ला फैलाइदिएको। त्यसले गर्दा चाहिँ के भयो भने त्यो रियल जसको हो नि त्यो मान्छेलाई त यहाँ हिंसाबोध त भयो नि। त्यही भएर यस्ता सामाजिक सञ्जालमा र्युमर फैलाउने काम, अनावश्यक पोस्ट गर्ने काम है, अरूलाई चाहिँ हिंसाबोध गराउने काम, डिफेम बनाउने काम पनि हामीले चाहिँ गर्नु हुँदैन। This is all cyber crime है त। अब यस्तो यो त भर्खरै पनि हामी एउटा उदाहरणै दिन्छु म। अब मोर्फिङको कुरा, अब हामीले चाहिँ अब प्रेस रिलिजै गरिसकेका छौँ, यसमा तपाईँहरूलाई समस्या पर्दैन, त्यो साइबर ब्युरोको पेजमा गएर हेर्दा पनि हुन्छ। भक्तपुरमा एउटा सनसाइन बोर्डिङ स्कुल भन्ने सुन्नु भएको छ कसैले? कसैले अब सुन्नुभयो भने है, अब के गर्ने भने त्यहाँ 9 10 मा पढाउने साइन्स टिचर त्यसले के गरिदिनु भयो भने आफ्नै स्टुडेन्टहरूको टाउको तल चाहिँ के राखिदियो, न्युड बडी चाहिँ अरू कसैको राखिदिएर एउटा फेक आइडी बनाएर अब त्यहाँ चाहिँ विभिन्न प्रकारका चाहिँ अब यस्ता केटीहरू यहाँ पाइन्छ भनेर अश्लील र्युमर फैलाइदियो के। अब हामीले चाहिँ त्यस्ता मान्छेलाई पनि पक्राउ गरेर के गर्यौँ, कारवाही गर्यौँ साइबर ब्युरोले। मतलब यो भनेको के हो भने अब हामी देखिरहेको हुन्छ नि, कसैको टाउको हात्तीको शरीर होइन त, कसैको चाहिँ त्यसपछि पुरै टाउको, त्यसपछि घोडाको अनुहार, कसैको कुकुरको बनाइरहेको हुन्छ। अब धेरै देख्नु भएको छ, फोटोसपको माध्यमबाट एडिट गरेर है विभिन्न प्रकारले विभिन्न फोटोहरू जोडेर कसैको डिफेम गरिन्छ, हिंसाबोध गरिन्छ भने त्यो के हो त? मोर्फिङ हो। त्यही भएर हामीले यस्ता मोर्फिङका पनि काम गर्नु हुँदैन। यस्ता हामीले अब साथीभाइहरूले कसैले चाहिँ अरूलाई चाहिँ ए उसले त राम्रो एडिटिङ गर्न आउँछ भनेर पनि अरूलाई सो गराउनलाई पनि यस्तो गरेर हुन्छ, उसलाई त फोटोसपको राम्रो नलेज छ भनेर पनि देखाउनलाई पनि त्यो गरेर हुन्छ। कसैको राम्रो राम्रो मोबाइल भयो भने उसको मोबाइलमा त त्यस्तो राम्रो राम्रो फङ्सन छन् त्यस्तो भनेर देखाउनलाई पनि यस्ता एडिटिङका काम गर्छ। त्यो के हो? मोर्फिङ हो। त्यही भएर हामीले यस्ता काम गर्नुहुन्छ त? गर्नु हुँदैन। यिनीहरू के हो त? साइबर क्राइम हो। अब अर्को चाहिँ के छ भने अब हामीले चाहिँ अनलाइनबाट चाहिँ जसरी अनलाइनमा विभिन्न प्रकारका गेमहरू हुन्छन्, फ्री फायरदेखि लिएर कुरा तपाईँले अब टिकटकमा त तपाईँले बिचमा देख्नु भएको थियो होला, टाउको नदेखाउने अनि तास बाँडिरहेको कतिले देख्नु भएको थियो होला। अब तास त त्यसै पनि जुवा चाहिँ इलिगलै हो। अनलाइनमा जुन गेम हुन्छन् यस्ता गेमले चाहिँ के हुन्छ भने त्यतिखेर चाहिँ टाइम पास हुन्छ है, रिल्याक्स हुन्छ, इन्जोय गरिन्छ। तर त्यस्तै अनलाइनको गेमको माध्यमबाट के हुन्छ भने पछि त्यो मान्छे चाहिँ क्राइम गर्न कमिट हुन्छ। त्यही भएर अनलाइनमा यस्ता गेमहरूतिर लाग्नु हुँदैन, अभ्यस्त हुनु हुँदैन भनेर पनि भनेको छ। अब फ्री फायर चाहिँ स्पेसली फ्री फायर खेल्ने बेला सबै चिनेको मान्छे हुन्छ? हुन्छ? हुँदैन। फ्री फायर स्पेसली केसित रिलेटेड हुन्छ? सुटिङसित हो। हो। अनि अहिले सुटिङ चाहिँ बिस्तारै बिस्तारै अभ्यस्त हुँदै जान्छ, अनि भोलिका दिनमा चाहिँ रियलै उसलाई के चाहिन्छ? रिभल्भर चाहियो। त्यही भएर यस्ता काममा पनि तपाईँहरूले ध्यान दिनुपर्छ। यो चाहिँ अभिभावकले, हामी प्यारेन्ट्सहरूले हेर्ने कुरा हो है। ल, अब यी क्राइमहरू सँगसँगै अर्को के पनि भइरहेछ भने म्याक्सिमम् अनलाइन फ्रड भइरहेछ अहिले। अनलाइनमा कतिजना कोही परेको छ अनलाइन फ्रडमा? अब अनलाइन फ्रडमा के हुन्छ भने अब यो यस्तै यो विभिन्न प्लेटफर्म प्रयोग गरेर है, गुगल, टिकटक, त्यसपछि इमेल, जिमेल है, भाइबर, वाट्सएप, मेसेन्जर, अहिले धेरै भइरहेको भनेको केबाट हो त? वाट्सएपबाट हो। अब कस्तो कस्तो प्रकारको साइबर यसमा फ्रड भइरहेछ तपाईहरुलाई म अगाडि बढ्छु। अब सबभन्दा पहिला के हुन्छ भने एउटा भर्चुअल लभ परेर, अब यसमा सरले पनि पछि एक्सप्लेन गर्नुहुन्छ, छोटकरीमा भन्छु म। भर्चुअल लभ कसरी हुन्छ भने कसैको वाट्सएपमा कुनै मान्छेले अब बाहिरको मान्छे नम्बर पनि हुनसक्छ, नेपालकै पनि हुनसक्छ, आउँछ नम्बर चाहिँ फोटो चाहिँ कसको राखिदिन्छ? खैरेको राखिदिन्छ। खैरे भन्नाले अब सबैलाई थाहा छ, त्यो पनि कुन देशको भनिदिन्छ? युरोपियन कन्ट्री, युएसए, अस्ट्रेलिया भन्छ। अनि यो स्पेसली म्याक्सिमम पनि भने लेडिजहरू अडल्ट एजको है। अनि त्यसको साइकोलोजी बुझ्छ, साइकोलोजी बुझेर कुन प्रकारको उसले चाहिँ हेल्पमा खोजिरहेछ त, उसले विभिन्न प्रलोभन देखाउँछ। अनि प्रलोभन देखाएर चाहिँ अब दुई चार दिन कुरा हुन्छ, उनीहरू भर्चुअली लभ परिसकेका हुन्छ। अब लभ परेर उसले मलाई सहयोग गर भन्छ। के सहयोग गर त? अब म नेपालमा आउँदैछु, मेरो लागि ब्याङ्कको एकाउन्ट नम्बर खोलिदिए भन्छ, खोलिदिन्छ, या त एटिएम कुरियर गरेर पठाइदिन्छ, या त अनलाइनमै मोबाइल ब्याङ्कको पिन पासवर्ड सबै सेयर गरिदिन्छ, चिन्नेकै छैन। अनि त्यस्तोमा के हुन्छ भन्यो, इलिगल ट्रान्जेक्सन हुन्छ, त्यो पैसाको कारोबार त्यस्ता खाताहरूमा हुन्छ है। त्यस्तै गरेर यो बाहिर देशबाट त धेरैलाई आयो पनि होला है वाट्सएपमा आयो, पार्सल पठाइदिन्छु भनेर भन्छ। त्यहाँबाट चाहिँ अब सबै अब हाम्रो नजिकको कोही मान्छे बाहिर जाने बित्तिकै हामी नेपालीहरूले एउटा डिमान्ड गर्ने भने त आइफोन हो सबभन्दा पहिले। उसले चाहिँ अब बुझ्या हुन्छ यिनीहरू आइफोन, उसलाई चाहिँ आइफोन पक्कै मनपर्छ। त्यसपछि लेडिजहरूलाई अब नेक्लेस भन्छ, हार भन्छ, त्यसपछि ब्यागहरूको विभिन्न प्रलोभन देखाउँछ। प्रलोभन देखाएर अनि ऊ चिनेको हुँदैन है, अब तिम्रो लागि पठाइदिन्छ, नेपालमा त महँगो हुन्छ भनेर उताबाट पठाइदिन्छ। अनि त्यसको लागि चाहिँ यो पैसा के अरे ल यो भन्सारमा यो एयरपोर्टमा मैले पठाइसकेँ, अब त्यहाँ यहाँ तँलाई विश्वास लाग्दैन भने पठाएको यो पुरै कस्टम चार्ज तिरेको पनि हेर है, यो त्यसपछि पोका त्यो हुन्छ नि पार्सल गरेको त्यो पनि फोटो खिचेर पठाइदिन्छ। कति मान्छे चाहिँ एयरपोर्टमा लिन गइसकेका हुन्छन्। अब त्यो चाहिँ अब एयरपोर्टमा लिन गइसकेपछि अझ फोन गर्छ, ल अब चाहिँ यो उता भन्सारको अफिसले राख्यो, भन्सार चार्ज तिर्नुपर्छ, अब तिमीले अलिअलि यसमा चाहिँ भन्सार चार्ज तिर्नलाई यो पैसा हाल भनेर भन्छ। कस्तो खातामा हाल भन्छ त? त्यो अगाडिको जस्तो खातामा। अब लास्टमा को मान्छे फस्छ? अगाडिको मान्छे फस्छ नि। त्यही भएर यस्ता पार्सलदेखि सावधान हुनुहोला है त। अर्को के छ भने ठुलो रकमको चिट्ठा परेको, यो आजभोलि त हल्का कम बन्द भएको छ, वाट्सएपमा आयो होला नि 25 लाखको चिट्ठा परेको छ बधाई हो भनेर। अब त्यस्तो 25 लाखको चिट्ठा पऱ्यो भन्ने बित्तिकै रातभरि निन्द्रै लाग्दैन। श्रीमानले श्रीमतीलाई भन्दैन, श्रीमतीले अनि श्रीमतीले श्रीमानलाई, कसैले कसैलाई भन्दैन, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई भन्दैन। 25 लाखको चिट्ठा परेको किन त? 25 लाख हो नि। अब त्यसमा पनि अब तिमीले चाहिँ यो अलि हाम्रो देशलाई कर तिर्नुपर्छ भनेर भन्छ। अब कर तिरेपछि पैसा केमा पठा भन्छ? ऊ त्यही अघिको सुरुको खाता खोलेर जुन पठाइदिएको छ नि त्यसमा हालिदिन्छ। अब हामी चाहिँ के सोच्छौँ, 25 लाख फोकटमा आउने हो, 5 लाखसम्म त के छ र त्यो तिर्दिनलाई, अझ त 20 लाख छ भनेर सोच्छौँ।
कसरी ठगिए भन्दाखेरि उहाँले के भन्नुभयो भन्दा, अब म फेसबुक अनलाइन चलाउने क्रममा कोही मान्छे मसँग फेसबुकमा जोडिनु भयो, त्यसपछि उहाँ वाट्सएपमा आउनुभयो, नजिकिनु भयो। नजिकिसकेपछि उहाँले के भन्नुभयो भन्दा, अब तपाईँ एकदमै नजिक हुनुहुँदो रहेछ, म तपाईँलाई मैले केही गिफ्ट पठाइदिएको छु नेपालमा, तपाईँले रिसिभ गर्नुहोला भन्नुभयो। उहाँले हुन्छ भन्यो। भनिसकेपछि त्यसपछि उहाँको केही 3-4 दिन पछाडि उहाँलाई अर्को एउटा अननोन नम्बरबाट वाट्सएपमा चाहिँ उहाँलाई फेरि उहाँलाई मेसेज आयो, तपाईँको चाहिँ हाम्रो कुरियरमा तपाईँको सामान हामीले रिसिभ गरिसकेका छौँ, यो कुरियरको नियमअनुसार तपाईँले चाहिँ हामीले भन्सार गर्ने त्यो सामान चाहिँ त्यो मूल्यभन्दा अलिक बढी मूल्यको रहेछ, त्यो चाहिँ कस्टम क्लियरेन्स गर्नुको लागि तपाईँ चाहिँ हामीलाई केही पैसा पठाइदिनुपर्छ, बल्ल तपाईँको सामान छुट्छ भने। त्यसपछि होला त नि हो, ल अलि यो आवाज चर्को भएर पछाडि अप्ठ्यारो भयो कि भन्ने हो ल। अनि त्यसपछि उहाँले के गर्नुभयो भने, हुन्छ नि त अब ठुलो अमाउन्टको सामान छ भने भनेर बिस्तारै पहिला 10,000 पठाउनु भयो। अनि फेरि पछि के भयो, फेरि फोन आयो, होइन तपाईँको सामान हामीले खोलेर हेऱ्यौँ, यो अझै बढी ठुलो अमाउन्टको रहेछ, यतिले तपाईँले मैले कुनै पैसा तपाईँको अकाउन्टमा आउँछ, अकाउन्ट नम्बर दिनुहोस्, अनि त्यो पैसा तपाईँले मैले भनेको अर्को अकाउन्टमा त्यो पैसा हाल्नुहोस् भनेपछि उहाँले हो अनलाइन जब महिनामा 20-25 हजार घर बसेरै आउँछ भनेपछि उहाँले महिना 2 महिना 3 महिना गरेर उहाँले बीसौँ लाख पैसा के गर्नुभयो, ट्रान्जेक्सन उहाँले भनेको अकाउन्टमा हाल्नुभयो। हाल्दाखेरि कुनै एउटा झापा, उदाहरणको लागि झापाको मान्छेले काठमाडौँको मान्छेको एकाउन्टमा पैसा जम्मा गर्यो। अनि उहाँले जम्मा गर्दा पनि उहाँलाई के प्रलोभन देखाएको छ भने त्यो सुरुमा मैले चिट्ठा भने तपाईँले जो पैसा चाहिँ तपाईँले गर्नुभएको छ त्यो नेपालीकै अकाउन्ट हो त, तपाईँले यदि त्यो सामान आएन भने तपाईँले त्यही मान्छे मार्फत तपाईँको पैसा क्लेम रिक्लेम गर्न सक्नुहुन्छ। अनि हामी एक कदम बाटो गयो, ठिकै छ सामान आयो मेरो, नभए क्लेम गर्नलाई त कुनै नेपाली अकाउन्ट छँदैछ नि भन्ने। अनि त्यो नेपालीलाई फेरि के गर्छ, पैसा कुनै कञ्चनपुर अथवा वीरगञ्ज अथवा भैरवा अथवा विराटनगर नेपालको जुन बोर्डर एरियाको अर्को कोही मान्छेको खातामा जम्मा गरेर लगाइन्छ। अनि फेरि उसको काम चाहिँ के हो भने त्यो पैसा लिएर गएर पारी इन्डियामा गएर कहीँ ऊ डिपोजिट गरिदिएर आउँछ। भनेपछि हामी first layer, second layer, third लेयरसम्म पुग्दा के भयो, त्यहाँ 1 2 3 जना एउटा चिट्ठाको लोभमा ऊ भिक्टिम भयो। दोस्रो मान्छे अर्को केमा लोभ भयो, अनलाइन जबको नाममा ऊ भिक्टिम भयो। तेस्रो मान्छेले फेरि के गर्यो, अनलाइन जब हो तर नेपालको पैसा उसले बोकेर पारी इन्डियामा लगिदियो। अब हामी त्यो चौथो लेयरमा जान नसकिसकेपछि पहिलो लेयरलाई न्याय दिने क्रममा दोस्रो या तेस्रो लेयर पनि के हुनसक्छ, भिक्टिम हुने अवस्था। अस्ति हिजो भर्खरै हामी 2-3 दिनदेखि एउटा घटना हामीले अनुसन्धान गरेका छौँ। एकजना महिला हुनुहुन्छ, उहाँले 1 करोड 39 लाख पैसा त्यसै गरी पटक पटक गरेर पठाउनु भएको छ। कथा त्यही हो, कुनै एउटा पात्र छ युरोपको सम्भ्रान्त, उसले नामको अगाडि डक्टर राखेको छ। अब म धेरै कुराहरू भन्दै अनुसन्धानको क्रममा रहेको हुनाले म चाहिँ डक्टर हो भने ऊ नजिक थियो। नजिकिसकेपछि उसले के भनेछ सुरुमा भने मैले तपाईँलाई चाहिँ पार्सल पठाइदिएको छु भन्यो। पार्सल पठाइदिएको छ भनेपछि त्यसै गरी कस्टम क्लियर गर्नुको लागि सुरुमा उहाँले 3-4 लाख पैसा पठाउनु भयो। पठाइसकेपछि अब त्यो मान्छेलाई के कन्फर्म भयो भने यसले जति पनि पैसा पठाउन सक्छ भनेपछि फेरि उसले फोन गर्यो, म चाहिँ यसरी म इन्डियामा दिल्ली एयरपोर्टमा आएँ, मैले त्यति बेला अब तपाईँलाई सरप्राइज दिउँ भनेर केही डलर पनि बोकेर आएको थिएँ। लगभग त्यो डलर भनेको करोडभन्दा त्यो चाहिँ लगभग मिलियन 9-10 करोड डलरै मैले लिएर आएको थिएँ तपाईँलाई दिन्छु भनेर, तर मलाई यहाँ पुलिसले समात्यो। अब यो छुटाउनको लागि चाहिँ यहाँ मैले केही पैसा चाहिँ तपाईँको पे गर्नुपर्छ, यो मैले भनेको खातामा हाल्नुहोस्, यदि म फसेँ भने त्यो पैसा तपाईँको नाममा पठाएको भन्छु, तपाईँको क्लेम गर्छु, प्रहरी तपाईँको घरमा आउँछ समात्छ भनेपछि पटक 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 गरेर 1 करोड 39 लाख पैसा पठाएको छ। अब त्यसको अर्को लेयर के हो भने पैसा पठाउने खाताको नाम कुनै ट्राभलको नाम दियो। ट्राभलले के गर्छ नेपालमा तपाईँहरूलाई पनि थाहा छ, जो ट्राभललाई के भने उसले मेरो नेपालबाट पैसा आउँछ, तैँले यो पैसा पारी पठाइदिए बापत केही कमिसन तैँले पाउँछस् भन्यो, ट्राभल मार्फत उसले ट्रान्जेक्सन गराएको छ। अब त्यहाँ पनि एउटा महिला जो प्रलोभन गिफ्ट पाउने प्रलोभनमा के हुनुभयो, फस्नुभयो, उहाँले अर्को 2-3 लेयरको मान्छेलाई पनि फसाउनु भयो। त्यो एउटा घटना हो। अर्को घटना भन्छु, कोही मान्छेले के गर्यो, तपाईँहरूलाई विदेश जाने प्रलोभन देखायो। कुनै महिलालाई पहिला त्यसै गरी आयो, कुनै युरोपको कुनै बेलायत अथवा अमेरिकन कुनै कन्ट्रीको म मान्छे हो, तपाईँ चाहिँ यसरी गर्नुहुन्छ ल तपाईँ विदेश आउनुहुन्छ भने म प्रक्रिया बनाउँछु। पहिला कुराकानी गरेर धेरै कुराकानी गरेपछि म तपाईँ चाहिँ विदेश आउनुहुन्छ भने म तपाईँलाई डकुमेन्टहरू पठाइदिन्छु भन्यो। डकुमेन्ट पठाइदिन्छु भनेपछि केही डकुमेन्टहरू उसले डकुमेन्ट बनाएर मेल गरिदियो। मेल हेर्दा हो भिजा सबै अप्लाई भएको छ, सबै प्रपोज पनि भएको छ। भइसकेपछि उसले के भने तपाईँको सबै डकुमेन्टहरू पठाउनु, पहिला उसले डकुमेन्ट पठाउनु, तपाईँको एप्रुभ भयो त तपाईँको त्यो प्रक्रिया हुन्छ, म यहाँबाट गर्छु, तर तपाईँको मेडिकल गराउनुपर्छ भन्यो। हेर्नुहोस् है, अनि मेडिकल गराउन के गर्नुपर्छ त भन्दा तपाईँको नेपालबाट हुँदैन, हाम्रो यहाँ अमेरिकाबाटै सर्टिफाइड हुनुपर्छ। हाम्रो मेडिकल गराउने कुनै एउटा चाहिँ संस्था हुन्छ, त्यसको नम्बर दिन्छु, उसले तपाईँलाई कल गर्छ, त्यसले मेडिकल गराउनु भन्यो। केही समयपछि फेरि वाट्सएपमा उसले के गर्यो तपाईँलाई अथवा त्यो महिलालाई चाहिँ ल तपाईँको मेडिकल गर्ने हामी संस्थाबाट हो, तपाईँको मेडिकल गर्नुपर्ने हुन्छ, के गर्नुपर्छ भनेपछि तपाईँ एउटा कुनै कोठामा जानुहोस्, तपाईँका नर्मल यो देखाउनुहोस्, त्यो देखाउनुहोस्, त्यो देखाउनुहोस् भनेपछि उसले क्रमशः क्रमशः त्यो महिलालाई उसको सबै बडी होल बडी चेकअप भनेर उसले त्यसलाई के गर्यो, नग्न बनायो। त्यसपछि उसले के गर्यो, भिडियो रेकर्ड गर्यो। भिडियो रेकर्ड गरिसकेपछि अनि उसले मेसेज पठायो, ल तेरो विदेश केही पनि होइन, तैँले भनेको खातामा पैसा पठाउनु भए पठा, नत्र तेरो भिडियो चाहिँ मैले भाइरल गराइदिन्छु भनेपछि त्यसरी मान्छेहरू फसेको अवस्था छ। उसले पटक पटक पैसा पठायो, ठगियो, पछि आइसक्दाखेरि त्यो पैसाको ट्रान्जेक्सन मैले अघि भने जस्तै गरी कसैलाई अनलाइन जबको नाममा, कसैलाई केहीको नाममा, त्यसै गरी गर्ने क्रममा यो त कुनै लेयरमा जबको प्रलोभन थियो। म विशेष गरी म टिनेजको विद्यार्थी साथीहरूलाई भन्छु, हेर्नुहोस्, एउटा म फेरि अर्को एउटा घटना सुनाउँछु तपाईँहरूलाई, एकदम इन्ट्रेस्टिङ घटना छ। 11 कक्षामा पढ्ने दुईजना साथी साथी हुन्छ, एकजना लेडिज एकजना जेन्ट्स साथी हो। त्यो लेडिज साथीले जेन्ट्सलाई के भनिन् भने, यो एक वर्ष जति अगाडिको घटना हो, हाम्रो ब्युरोमा आउँदा पछि त्यो मुद्दामा गयो। तिम्रो नागरिकता छ, मलाई एकचोटि देऊ न भन्यो। किन नागरिकता दिने भने, होइन मेरो नागरिकता हरायो, मेरो बाहिरबाट पैसा आउनुपर्ने थियो, त्यो पैसा चाहिँ निकाल्नु पर्ने भयो, मेरो नागरिकता भएन भनेपछि ल हुन्छ भने ऊ घर गयो, घरबाट नागरिकता लिएर आएर त्यहाँ मनी एक्सचेन्ज हुन्छ, मनी एक्सचेन्जमा के अरे मनी ट्रान्सफरमा गयो। मनी ट्रान्सफरमा गइसकेपछि त्यहाँ नागरिकता दिएर लिने क्रममा त्यो केटा पनि प्रहरीले के गर्यो, गिरफ्तार गर्यो। गिरफ्तार गर्दाको कहानी के रहेछ त भन्दा, सुरुमा त्यो महिलालाई तपाईँलाई चिट्ठा पर्यो, चिट्ठा पर्यो भनिएको रहेछ। अनि महिलालाई त्यो चिट्ठाको लागि ट्याक्स पे गर्नुपर्छ भन्दा महिलाले म ट्याक्स पे गर्न सक्दिनँ भनेपछि ल तपाईँको आर्थिक स्थिति कमजोर रहेछ, म तपाईँहरूलाई ल केही छैन, तपाईँलाई म एउटा अनलाइन जब दिन्छु भनेपछि जब के हो त भन्दा मैले अघि स्टोरीमा भने जस्तै गरी मेरो नेपालमा थुप्रै यो विभिन्न बिजनेसहरू छ, त्यो पैसा आउँछ तपाईँले अर्को खातामा पठाउने भन्यो। यतिपटक त्यो महिलाले पैसा पठाइसकेपछि फेरि त्यो जो फ्रड गर्ने, जो ठगी गर्ने व्यक्ति छ, सधैँभरि आफ्नो खाताबाट काम गर्नु हुँदैन, हाम्रो अलिकति काम त्यस्तै त्यस्तै काम भएको हुनाले कोही अरूलाई पनि प्रयोग गर्नु भनेपछि उनले नजिकको साथीको डिटेल दिइन् र साथीलाई सहयोग गरेर नागरिकता दिने क्रममा फ्रड केसमा केटा पनि पक्राउ पर्यो र कानुनको कठघरामा जाँदाखेरि दुईजना व्यक्तिलाई नै ठगीमा मुद्दा चल्यो। अब अहिले पछिल्लो समयमा देखेको म फेरि अर्को एउटा चाहिँ ट्रेन्ड भन्छु, विभिन्न महिलाहरूलाई प्रलोभनमा पार्यो, प्रलोभनमा पारिसकेपछि उहाँले के भन्यो, विदेश जान, विदेश जाने नि प्रलोभन हुन्छ है। फेरि तपाईँले नेपालमा खाता खोल्नुहोस् भन्यो, अनि खाता खोलिसकेपछि उहाँले खाता खोल्नुभयो, अनि तपाईँले खाता खोलिसकेपछि तपाईँहरूले त्यो विदेश जाने प्रक्रिया गर्नलाई त्यसमा पैसा डिपोजिट गर्नुपर्छ भन्यो, अनि केही पैसा डिपोजिट गर्न